सोनाम ल्होसारको अवसरमा गोंगवु 19 स्थित टाउन प्लानिङका स्थानीय बासिन्दाहरूले कार्यविनायक रथयात्राको आयोजना गरेको हो। धर्मप्रतिको आस्था र परम्परागत कला, संस्कृति र रीतिरिवाजको निरन्तरतामा सम्पूर्ण शहरवासीको एकता र सहकार्यमा कार्यविनायक गणेशको रथलाई शहर परिक्रमा गरिएको कार्यविनायक गणेश मन्दिर संरक्षण तथा विकास समितिका अध्यक्ष हरि कर्माचार्यले बताउनुभयो।
चाहिँ यहाँ एउटा कल्चरलाई, हाम्रो परम्परालाई मेन्टेन गरौँ। हामी नेपाली बाँचेर मात्रै के गर्ने, खाएर मात्रै के गर्ने, एउटा परम्परा कल्चर बाँधौँ, हाम्रो छोराछोरीलाई पनि देखाउँ भनेर हामी सबैले करिबन 20 लाख रुपियाँ 50औँजना व्यक्तिले उठाएर यो रथ जात्रा गऱ्यौँ। यो रथ जात्रा हामीमा एकता आएको छ, हामीमा भक्ति आएको छ। हामी सबैको कल्याणको लागि यो टोलको परिक्रमा गरेर हामी यो जात्रा मनाइरहेका छौँ। हरेक वर्ष माघमा यो प्रतिपदाको दिन यो सोनाम ल्होसारै पर्छ, त्यो दिन चाहिँ हामी रथ जात्रा गर्ने गरेका छौँ। यो सबैले कल्याण, सबैको कल्याण होस् भगवान्को भनेर प्रार्थना गर्छौँ। धन्यवाद।
विभिन्न धर्मप्रति आस्था राख्ने समुदायको लागि बौद्ध, इसाई र हिन्दू देवताहरूको मूर्ति स्थापना गरी सामाजिक एकता र टोलको विकासका साथै शान्ति समृद्धिको कामना गर्दै शहर परिक्रमा गरेको सहभागीहरूको भनाइ छ।
धर्मप्रतिको आस्था हो नि त यो, विश्वास भन्दा नि सबैभन्दा ठुलो सबैभन्दा आस्था हो, सबै के ईश्वरमै अडेको छ भन्छ। त्यही कारणले हामी अब एउटा जहाँ टोलमा टोल टोलमा नि पहिला पनि मन्दिरहरू बनाउने चलन थियो होइन, त्यही हिसाबले हाम्रो पनि यो टोलको रक्षा गर्ने, टोलवासीहरूलाई रक्षा गर्ने हेतुले हामीले चाहिँ यो मन्दिर स्थापना गऱ्यौँ। अनि प्रत्येक वर्ष हामी चाहिँ जहिले हामीले यो मन्दिर स्थापना गरेको छौँ त्यो दिन चाहिँ हामी रथयात्रा गर्छौँ।
गणेश भगवान भनेको फर्स्टमा पूजा गर्ने भएको हुनाले यहाँ त्यो पनि स्थापना पनि हाम्रो फर्स्टमै गणेश भगवानै स्थापना भएको हुनाले उहाँको एउटा जात्रा गरेर त्यो चाहिँ किन भन्दाखेरि यहाँको कम्युनिटीलाई हामीले एकजुट गरेर अगाडि बढ्नको लागि, आस्थाको लागि हामीले नै कम्युनिटीलाई नै आस्था दिनको लागि यो।
नगर विकासले आवासको लागि छुट्याएको सो क्षेत्रमा कुनै पनि मठ मन्दिर नहुँदा स्थानीय समाजसेवी हरि कर्माचार्यको अगुवाईमा 2056 सालमा बौद्ध, इसाई र हिन्दू देवताहरूको मूर्तिसहित मन्दिर स्थापना गरिएको थियो।